घर बनाउने क्रममा पिलर कास्टिङ गर्नु अघि यसरी कोलुम स्टार्टर बनाउनु पर्छ। यो चाहिँ एउटा तपाईँको कोलुमको बेस पार्ट हो। यसको हाइट चाहिँ लगभग तपाईँको 75 एमएमदेखि 100 एमएमसम्म हालिन्छ। यो भनेको लगभग 3 इन्चदेखि 4 इन्चसम्मको चाहिँ यसको हाइट हालिन्छ अथवा थिकनेस भनौँ त्यो हालिन्छ। र यसको साइजको कुरा गर्नुपर्दा चाहिँ पिलरको साइज बराबर नै हालिन्छ। जस्तो पिलर चाहिँ 12 बाई 12 को पिलर छ भने यसको साइज पनि 12 बाई 12 को हाल्ने गरिन्छ। र कन्क्रिटको कुरा गर्नुपर्दा कन्क्रिटको ग्रेड पनि पिलरको ग्रेड बराबर नै हालिन्छ। नर्मली M20 को ग्रेडको पिलरमा हाल्दैछ भने यसमा पनि M20 को ग्रेड नै हाल्न सकिन्छ। र रिबारको कुरा गर्नुपर्दा चाहिँ रिबार चाहिँ तपाईँको कोलुमको रिबारको स्पेसिङ अनुसार त्यहाँ पर्यो भने त्यो अनुसार तपाईँले रिबार पनि प्रयोग गर्नुपर्ने हुन्छ। र यो किन प्रयोग गर्नुपर्छ, यो स्टार्टर चाहिँ किन बनाउनु पर्छ भन्नुहुन्छ भने यसले चाहिँ आर्किटेक्चरल र स्ट्रक्चरल डिजाइन अनुसार पिलरको साइज र मेजरमेन्ट चाहिँ एकुरेट बनाउन सहयोग गर्छ। यसै गरी भर्टिकल अलाइनमेन्ट मिलाउन पनि यो प्रयोग गरिन्छ। जस्तो कोलुमको भर्टिकल अलाइनमेन्ट र पोजिसन सेन्टर लाइन अनुसार मिलाउन यो प्रयोग गरिन्छ। यति मात्र नभएर यसले चाहिँ हामीलाई फर्मको काम गर्ने बेलामा केही गाइड पनि दिन्छ। जस्तो त्यसमा फर्ममा सेट गर्नको लागि पनि हामीलाई एकदमै सजिलो हुन्छ। र यसै गरी अर्को भनेको यसले चाहिँ तपाईँको रडलाई खियाबाट पनि बचाउँछ। जस्तो केही गरी तपाईँको काम चाहिँ डिले भयो, पेन्डिङ भयो भने चाहिँ तपाईँको जुन कोलुमको बेसको जुन रड हुन्छ त्यो रडलाई चाहिँ खिया लाग्नबाट चाहिँ बचाउँछ। यी लगायत विभिन्न कारणहरू छन् जसले गर्दा चाहिँ हामीले कोलुम स्टार्टरको प्रयोग गर्नुपर्छ। समस्यारहित घर निर्माण तथा मर्मत सम्भारको लागि एक्स्पर्ट सेवा घरदेखि दरबारसम्म।